हिज राति आएको मुसलधारे वर्षाले बाधित बनेको लोधोमा बिजनबारी मार्ग रिम्बिक लोधोमा समष्टि सभासद नोर्देन शेर्पा साथै विभागको पहलमा अस्थायी रूपमा खुलिएको भए पनि उक्त बाटो भएर ठूलो मालवाहक गाडीहरू नकुदाइदिने अनुरोध साथै प्यासेन्जर गाडीहरू पनि होसियारको साथ कुदाइदिने अपील लोधोमा 1 ग्रामका सदस्य अनुप राई एवं विभागका इन्जिनियर राजेन्द्र छेत्रीले जानकारी दिएका छन्। पहिरोको कारण ठूलो ठूलो बोल्डरहरू आएर कलपटलाई धेरै क्षति पुर्याएकोले कुनै पनि समय दुर्घटना हुने आशंकाले नै मालवाहक गाडीहरू बन्द गरिएको छ।
नमस्कार। र विशेष म के जानकारी दिन चाहन्छु भने चाहिँ यो तपाईँको हाम्रो नोर्देन शेर्पाज्यूको पहलमा अहिले अब बाटो अब खोलिएको छ, यहाँबाट तपाईँको गाडीहरू जानु सक्छ। र विशेष चाहिँ अब जति पनि अहिले अब अड्केको गाडीहरू, अब लोड गाडीहरू, अब त्यो गाडीहरूलाई पनि बिचरा उनीहरूको पनि कतिवटा प्रब्लम छ, त्यसले गर्दा हामी त्यो गाडीहरू चाहिँ छोडिदिँदैछौँ। र अब फर्दर चाहिँ तपाईँको जति पनि अब लोड गाडीहरू छ, त्यो गाडीहरू चाहिँ सम्पूर्ण रूपले जबसम्म यो बनिँदैन तबसम्म बन्द रहनेछ। र प्यासेन्जर गाडी पनि सकभर हाम्रो चालक दाजुभाइले चाहिँ प्यासेन्जर अलिकति झारेर तपाईँको लगिदिनुहोस् भन्ने अनुरोध गर्दछु। किनभने यो तपाईँको कजवे पनि तपाईँको टोटल्ली भाँचेको छ र साइड साइड एपार्टमेन्ट पनि पुरै क्र्याक भएको छ।
अच्छा, भनेपछि अब अहिले जति लोडेड गाडीहरू आएको छ उहाँलाई चाहिँ तपाईँले रिक्स लिएर छिराउनु हुँदैछ। त्यहाँदेखि उता चाहिँ अन्य गाडी चाहिँ नआइदिनु, तपाईँहरू नआउनुहोस्, यो लोड गाडी अब यहाँ बन्द छ, प्रशासनले बन्द पनि गरेको छ भनेर भन्नु खोज्नु भएको।
ज्यू, हजुर।
ए हजुर, हुन्छ। अरू केही भन्नु चाहनुहुन्छ?
अरू त अब के भन्नु चाहन्छु भने अब सम्पूर्ण दाजुभाइलाई अलिकति अब किनभने यो त माथिदेखि नै आएको छैन, कुनै साल पनि ढुङ्गा पुरा अड्केको रहेछ र ठुलो पानी आउँदा चाहिँ तपाईँहरूको जरुरी काम छ भने खालि हिँडिदिनुहोस्, त्यही भन्नु चाहन्छु।
अच्छा।
म junior engineer Rajendra Chhetri, WBSI Darjeeling division. हिजो रातिको भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ यो कैँजोलीदेखि लोधोमाको बाटो एकदम जग्गा जग्गा 7-8 जग्गा जस्तो चाहिँ बाटो ब्लकेड भएको छ र अहिले जेसिबी मसिन ल्याएर चाहिँ हामीले लोधोमा छेउको चाहिँ अहिले ट्राफिक वर्दी भयो र सानो गाडीलाई चाहिँ हामीले ट्राफिक छोड्न सकिन्छ र ठुलो लोडेड गाडी चाहिँ क्रस गर्नु सकिँदैन, किनभने त्यो कलभर्टमाथि ठुल्ठुलो बोल्डर्सहरू आएर बसेकोले गर्दाखेरि त्यो कलभर्ट क्र्याक भएको छ। त्यो कलभर्ट रेस्टोरेसन नहुन्जेलसम्म चाहिँ ठुलो लोडेड भेहिकल्सलाई चाहिँ हामीले यसलाई ट्राफिक वर्दी बनाउनु चाहिँ अलिकति रिस्कै छ। अनि त्यो त अब तपाईँहरूले देखिरहनु भएको छ, कलभर्ट पुरा क्र्याक भएको छ।
के यसमा त्यो सही हो? हजुर,
अब उहाँहरूले जबरजस्ती गर्नुहुन्छ भने भोलि एक्सिडेन्ट भयो भने चाहिँ डिपार्टमेन्ट चाहिँ हामी त्यसमा चाहिँ रिस्क हुँदैन।
डिपार्टमेन्ट रिस्क हुँदैन, उहाँको पनि क्षति हुन्छ।
अब हामीले अहिले भनिरहेको छौँ लाइट भेहिकल्सलाई चाहिँ हामीले छोड्न सकिन्छ, जबसम्म चाहिँ पर्मानेन्ट रेस्टोरेसन यसलाई गर्न सकिँदैन।
अच्छा, सकिँदैन।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।